मन्दिर।
म चाहिँ अहिले धरानको विजयपुरमा छु। यो विजयपुर एरिया भनेको चाहिँ धेरै मन्दिरहरू भएको स्थान हो। यहाँ चाहिँ विभिन्न मन्दिरहरू छ। आज चाहिँ म बुढा सुब्बाको मन्दिरतिर जाँदैछु। आज शनिबार, त्यही भएर घुमघाम गर्नु पर्यो भनेर जाँदैछु। शनिबार चाहिँ यो मन्दिरमा धेरै भिडभाड लाग्छ, शनिबार मङ्गलबार। म चाहिँ 1 बजेतिर आइपुगेको हुनाले यहाँ धेरै भिडभाड चाहिँ छैन जस्तो लाग्दैछ मलाई, किनभने बिहानदेखि चाहिँ एकदम ठुलो भिडभाड हुन्छ भने दिन ढल्दै गएपछि चाहिँ कम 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 हुँदै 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 जान्छ यो बुढा सुब्बामा।
साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली फुड च्यानलमा। म चाहिँ अहिले यो बुढा सुब्बा मन्दिर परिसरभित्र छु। म चाहिँ मन्दिरभन्दा यता पूर्वपट्टि चाहिँ आएर बसिरहेको छु। यतापट्टि शीतल हावा आउँदैछ अनि यहाँ जङ्गल छ, मजाले वरिपरि जङ्गलहरू छ। यहाँ शीतल हुन्छ, गर्मी मौसममा आउँदा पनि धेरै शीतल हुन्छ। यो वन जङ्गलहरू भएको हुनाले थोरै एरिया भए पनि वन जङ्गलहरू चाहिँ धेरै छ। आज चाहिँ शनिबारको दिन म चाहिँ यहाँ 12 बजेतिर आइसकेको, त्यही भएर चाहिँ आज मन्दिरमा फाटाफुट्टा फाटाफुट्टा मान्छेहरूमा चाहिँ अघि चाहिँ धेरै भिडभाड हुन्छ। शनिबार म ढिलो आएको हुनाले मानिसहरू चाहिँ थिएन, अघि दुईजना मात्रै छ। र त्यहाँदेखि मन्दिरदेखि यता क्रस गरेर यतापट्टि आएर चाहिँ म यहाँ बसिरहेको छु। माथि बेलडाँडा पुगेर फर्केर आएर फेरि म चाहिँ यहाँनिर बसिरहेको छु। यता तलतिरबाट चाहिँ रमितहरू देखिन्छ, यता तल चाहिँ सेउती खोला पनि छ, यतातिर गाउँघरहरू छ, अनि यता वरिपरि चाहिँ जङ्गल छ। गर्मी भएको बेलामा आएर यहाँ बस्दा चाहिँ एकदम शीतल आनन्द हुन्छ। त्यही भएर म चाहिँ उता बेलडाँडातिरपट्टि आएको, अनि त्यही भएर यहाँ आएर बसिरहेको छु। मलाई शीतल भइरहेको छ। यहाँ बस्दाखेरि चाहिँ विभिन्न चराचुरुङ्गीहरू पनि आउँछ। यहाँ चराचुरुङ्गीको आवाजहरू पनि सुनिन्छ, गाउँघरको कोलाहल पनि सुनिन्छ। ओ तल कहाँ कुकुर भुक्दैछ तल, सुन्नु त। अनि यहाँ घन्टी बजाएको, मन्दिरमा घन्टी बजाएको आवाजहरू पनि सुन्न सकिन्छ। यहाँ ट्याङ्ग्राङ ट्याङ्ग्राङ अहिले बजिहाल्यो। आज चाहिँ शनिबार भएर म चाहिँ यसो घुम्न आएको। साथीहरू, यो मेरो भिडियो चाहिँ कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला, र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब यो मन्दिर परिसरबाट घुम्दै घुम्दै गर्दै चाहिँ अब तलतिर घर झर्छु। आज चाहिँ धरानमा ठन्डा ठन्डा छ, कुहिरो लाग्दैछ। हिजोसम्म चाहिँ एकदम घाम लागिरहेको थियो भने आज चाहिँ उता तल्लोपट्टि मधेसतिरबाट चाहिँ एकदम कुहिरो आउँदैछ। मेरो विचारमा चाहिँ भरे बेलुकादेखि चाहिँ हुस्सु सुरु भएर भोलि बिहान चाहिँ हुस्सु लाग्छ जस्तै छ धरानमा। तल तल धरानको तल्लो छेउतिर चाहिँ अँध्यारो अँध्यारो चाहिँ बस्छ नि, यता बुढा सुब्बा एरियातिर चाहिँ अलिअलि घाम लागिरहेको छ, मधुरो घाम लागेको छ। हेर्नुहोस् बुढा सुब्बामा बजाएको घन्टी ट्याङ ट्याङ गर्दै बज्छ।
तल देखिँदै गरेको यो बुढा सुब्बाको मन्दिर हो भने यो माथिल्लो यो देखिएको चाहिँ बुढा सुब्बेनीको मन्दिर हो। म चाहिँ यता पश्चिमपट्टि छु, अहिले मैले पूर्वपट्टि छु र पश्चिमपट्टि चाहिँ यता जङ्गलपट्टि आएर चाहिँ म भिडियो गर्दैछु। यो चाहिँ बुढा सुब्बेनी हो भने तल्लो चाहिँ बुढा सुब्बाको मन्दिर हो। अहिले चाहिँ मैले अघि भने जस्तै भिडभाडहरू कम छ, 1 बजे म पुगेको हुनाले। यता चाहिँ यो बुढा सुब्बाको जङ्गल एरिया हो। यहाँ चाहिँ यो विजयपुरमा चाहिँ पहिले ठुलो जङ्गल थियो अरे। यही जङ्गलमा चाहिँ सिकार खेल्नु आएको थियो अरे। सिकार खेल्नु आउँदाखेरि चाहिँ यहाँ बुढा सुब्बा र सुब्बेनी चाहिँ अल्पिएर बुढा सुब्बा र सुब्बेनी भएको भन्ने कथनहरू पनि छ।
म बसेको ठाउँबाट देखिने तल तलको दृश्य हो। तलतिर कालो जङ्गल जस्तो छ, त्यहाँनिर चाहिँ पिण्डेश्वर मन्दिर छ, त्यो रुखको पल्लोपट्टि। त्यहाँदेखि यताउतिर भने चाहिँ सबै गाउँघर हो। तलै बुढा सुब्बादेखि देखिने सबै गाउँघर हो। यहाँ यतातिर देखिने चाहिँ सबै ठुल्ठुलो रुख बिरुवाहरू हो। यहाँ हेर्नुहोस् रुख बिरुवाहरू हावाले हल्लाइरहेको छ मजाले। ल हेर्नुहोस् तल चराहरू पनि कराइरहेको छ, पारी गाउँघरहरू देखिरहेको छ, खेतहरू देखिरहेको छ।
भन्ने ठाउँमा धेरै वर्ष अगाडि आएर चाहिँ सिकार खेल्न आएको थियो भन्ने कुरा चाहिँ त्यो कथा र किंवदन्तीमा छ। त्यहाँ चाहिँ उनीहरू आएर चाहिँ यहाँ चाहिँ सानो झुप्री बनाएर बसेर सिकार खेल्न चाहिँ बसेको थियो भन्ने कुरा पनि किंवदन्तीहरूमा चाहिँ सुन्ने गरिन्छ।
यो बुढा सुब्बा सुब्बेनीको दर्शन गर्न चाहिँ नेपालका मात्रै भक्तजनहरू नआएर भारतका भक्तजनहरू पनि आउनुहुन्छ। दार्जिलिङ, सिक्किम, आसाम साथै भुटान देशबाट पनि यो बुढा सुब्बा सुब्बेनीको दर्शन गर्न आउनुहुन्छ। किनभने बुढा सुब्बा बुढा सुब्बेनीको भाकल गरेपछि चाहिँ उहाँहरूले चिताको मागेको कुरा पुग्छ भन्ने किंवदन्ती भएको हुनाले धेरै आउने गर्छ। यहाँ चाहिँ विशेष गरेर चाहिँ मङ्गलबार र शनिबार चाहिँ विशेष भिड लाग्छ। धरानको सबैभन्दा धेरै भिड लाग्ने मन्दिर भनेको नि बुढा सुब्बा र बुढा सुब्बेनी नै हो। बिहान 6 बजेदेखिको लागेको दिनभरि नै जसो लाग्छ। 11, 12, 1, 2 बजीसम्म चाहिँ यहाँ लाइन कति धेरै हुन्छ भने म चाहिँ आज 1 बजीतिर आइपुगेको हुनाले आज चाहिँ पूजाआजा भइसकिसकेको रहेछ प्राय प्राय जसो। यो बुढा सुब्बा र सुब्बेनी चाहिँ एकदम शिकार खेल्न मायुर, धनुष काँड बोक्ने, धनुष काँडले शिकार गर्ने भएको हुनाले धनुष काँड लिएर आउनुहुन्थ्यो अरे। त्यही धनु चाहिँ यही विजयपुरमा यही ठाउँमा चाहिँ उहाँहरूले चाहिँ गाडिदिएको अरे। अनि त्यही बाँसदेखि चाहिँ यो टुप्प बिनाको बाँस चाहिँ उत्पत्ति भएको भन्ने किंवदन्तीहरूमा छ र हामीले पढ्दै आएको सुन्दै आएको पनि यस्तै हो। र यो बुढा सुब्बा र सुब्बेनीको पुजारी चाहिँ यहाँका राणा मगरहरूले गर्दै आएको छ। उहाँको चाहिँ अब पुस्ताहरू चाहिँ 15औं 16औं भइसकेछ पुजारी। धेरै पहिले 15औं 16औं पुस्ता भनेको त धेरै धेरै अगाडिदेखि नै हो, त्योभन्दा अगाडि पनि थियो होला, तर किंवदन्ती अनुसार उनीहरूको कुरा अनुसार चाहिँ 15औं 16औं पुस्ता भइसकेको छ भन्ने कुरा चाहिँ थाहा हुन आएको छ। विशेष गरेर यो मन्दिरमा चाहिँ कुखुराको भाले र कुखुराको पोथी पनि चढाइने गरिन्छ। कुखुराको पोथी छैन भने चाहिँ कुखुराको अन्डा पनि चलाउने चलन छ। साथै अनि सुँगुर पनि यो मन्दिरमा चाहिँ चढाउने गरिन्छ। यसको भर्खर भर्खर मात्रै यो मन्दिरको चाहिँ जीर्णोद्धार भएर गरेको हुनाले अहिले अलिक धेरै राम्रो, अलिक फराकिलो बनाइराखेको छ। पहिले तपाईँहरू आउनु भएको थियो भने अहिले आउँदै हुनुहुन्छ भने अलिकति केही फरक देख्नुहुन्छ। मन्दिर चाहिँ पहिले अलिक साँघुरो थियो भने त्यसलाई अलिक राम्रो बनाएको छ, ठुलो बनाएको छ, त्यसको खम्बाहरू पनि फेरेको छ। यो मन्दिर परिसरमा चाहिँ धेरै दोकानहरू छ। यो दोकानहरूमा चाहिँ मन्दिरमा चढाउने सामग्रीहरू पाइन्छ। मन्दिरलाई के के चाहिन्छ सबै कुराहरू चाहिँ यो अगाडिको पसलतिर पाइन्छ। यस पसलकै छेउमा हात हेर्ने मानिसहरू पनि हुन्छ। यहाँ हेर्नुहोस्, यो सिमलको फुल हेर्नुहोस् त, यो पुसमै फुलिसकेको छ। ल हेर्नुहोस्, पुसमै रातै रातै फुलिरहेको छ। ल हेर्नुहोस्, यो जङ्गल हो। यो जङ्गल चाहिँ अब यो विजयपुर एरियामै त्यतिखेर चाहिँ धेरै ठुलो जङ्गल थियो अरे भने अहिले चाहिँ त्यस्तो जङ्गल छैन। यो बुढा सुब्बा एरियामा सानो जङ्गल छ भने माथि चाहिँ ठुलै जङ्गल छ, जहाँ पञ्चकन्या मन्दिर छ। पञ्चकन्या मन्दिर त्यो ठाउँमा चाहिँ ठुलो जङ्गल छ भने यो ठाउँमा चाहिँ अब छैन, पहिले चाहिँ थियो भन्ने किंवदन्तीहरूमा चाहिँ छ। त्यसैले यो जङ्गल भएको हुनाले चाहिँ यहाँ शिकार खेल्न आएर बुढा सुब्बा र बुढा सुब्बेनी चाहिँ अल्पिएको भन्ने चाहिँ किंवदन्तीहरूमा चाहिँ पाइन्छ। उहाँहरू शिकार खेल्न आएर यहीँ शिकार खेल्न चाहिँ बसेर अनि उहाँहरू चाहिँ यहीँ अल्पेर चाहिँ यो बुढा र सुब्बा र सुब्बेनीको मन्दिर उत्पत्ति भएको र त्यो धनुषकाँडबाट बाँस उत्पत्ति भएको भन्ने भनाइहरू छ। यही मन्दिरदेखि पारिपट्टि चाहिँ यो सेउती खोला छ। सेउती खोलापट्टि पारिपट्टि गाउँघरहरू छ। माथि भेरेटारहरू पनि देखिन्छ। यो बुढा सुब्बाकै पल्लोपट्टि छेउैबाट चाहिँ यहाँ रमितहरू पनि देखिन पाइन्छ। अहिले हिउँदमा भएको हुनाले चाहिँ हरियाली छैन, सबै बगर बगर छ, पानी छैन। बर्खामा मात्रै यो सेउती खोला बग्छ, अन्यथा बग्दैन। यहाँ तल चाहिँ यो फुटबल खेल्ने ग्राउन्ड हो, वडा नम्बर 14 को। त्यहाँनिर फुटबल खेल्ने गर्छ र पारी यो सेउती खोला पारिपट्टि पनि खेत छ। त्यो खेत पनि मैले एकपटक तपाईँहरूलाई भिडियो देखाएको छु, त्यो पनि हेर्नुहोला। सबै यो पारीको गाउँहरूमा चाहिँ किराँत टोल, नामी किराँत टोल भनेर भन्छ, त्यहाँ किराँती राईहरू छ। ल हेर्नुहोस्, यहाँ धनेश चराई उडेर यहाँ जान्छ। धनेश चराहरू पनि धरानमा धेरै पाइने गर्छ।
आजको मेरो बुढा सुब्बा भिजिट भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? एक लाइक गरिदिनु होला, मेरो भिडियोलाई सेयर गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हिउँदो लागेपछि पुस महिनामा पारी देखिने गाउँघर यस्तो फुस्रै फुस्रो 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 देखिन्छ। बर्खामा चाहिँ हरियो हरियो देखिन्छ भने अहिले चाहिँ त्यस्तो देखिँदैछ। माथि चिन्डे डाँडा अनि चिन्डे डाँडा छेउको त्यो चिन्डे डाँडाको भ्यू टावर, त्यहाँदेखि माथि सुलीकोटहरूको माथि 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 माथिको भ्यू देखिँदैछ। अहिले चाहिँ फुस्रै फुस्रो फुस्रो। चैत वैशाखमा त योभन्दा पनि धेरै फुस्रो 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 हुन्छ। म चाहिँ अहिले ठ्याक्कै यहाँ विजयपुरमा बसेर चाहिँ उता रमित हेर्दैछु साथीहरू।